नमस्ते सबैजनालाई, म दिनेश राई डिटेक ट्रेडिङबाट। आज चाहिँ तपाईँहरूमा म अहिलेको लेटेस्ट, सबैभन्दा लेटेस्ट भनौँ न, बजारमा आएको मिनी ओटिडिआरको बारेमा देखाउन गइरहेको छु। यसमा म तपाईँहरूमा आउने यसमा के के आउँछ प्लस यसको फिचर्सहरू, स्पेसल फिचर्सहरू अरू ओटिडिआरमा भन्दा के डिफ्रेन्स छ त्यो देखाउँछु तपाईँहरूलाई। यहाँ छ हामी दुईवटा डेमोको लागि हो यो चाहिँ, हामीसँग भित्र छ स्टकमा, स्टोरमा अरू चाहिँ है। सरी, खोल्दैछु। यहाँ छ बाहिरको यसको एसेसरिजहरू, एउटा कनेक्टर हो यो, अनि यसमा सिडी छ, यो प्याकिङ लिस्ट हो यसको, अनि यो भनेको वारेन्टी हो, वारेन्टी कार्ड हो, यो चार्जर हो, मोबाइल चार्जर जत्रो छ। अघिको अब यसमा आउने एसेसरिजहरू देखाइसकेँ मैले। अब यो मिनी ओटिडिआर, यसको बेल्ट है, यहाँ तपाईँलाई म उठेरै देखाउँछु है। यो यसको खोल भयो है, अनि तपाईँलाई सजिलोको लागि यस्तो पनि दिएको छ बेल्टको सुविधा पनि है। अथवा यसरी बोक्नुहुन्छ अथवा यस्तरी बोक्नुहुन्छ हैन। अनि त्यस पछाडि यसको अर्को पनि फेसिलिटी छ, यो तपाईँले बेल्टमा हाल्दा नि हुन्छ। यहाँ छ हेर्नु, यसरी यस्तो पनि छ है। अनि लाइक खोलौँ भित्र है, यसको पकेटहरू बाहिर यो एसेसरिजहरू भिरेर हिँड्नलाई है, यता साइडमा यो साइडमा बेल्ट राख्नलाई। त्यसै गरी अब ओटिडिआर निकाल्दैछु म, ल हेर्नुहोस्। साइजको कुरा गरौँ भने यो मोबाइल जत्रै छ, एकदम पोर्टेबल, एकदम इजी है। ए यो A30 जत्रै छ, स्यामसङ A30 जत्रै। तपाईँहरूले देखिहाल्नुभयो कति पोर्टेबल छ र कति सानो छ भनेर है। म पहिला यसको अब हार्डवेयर पार्ट्समा के के छ है, के के छ यिनीहरू यसमा भएकोहरू होइन, पोर्टहरू सबै म देखाउँछु है। यहाँबाट जाउँ, यिनीहरूको किप्याडहरू भयो होइन, यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि त्यस पछाडि यो भनेको यो RJ45 टेस्टरको लागि हो। एकछिनमा म यसलाई सबै एक्सप्लेन गर्छु। अनि यहाँ माथि आउँ, यसको मेन कनेक्टर यहाँ हुन्छ, यो कनेक्टर, अनि यतापट्टिको VFL है, अनि यतापट्टिको अप्टिकल पावर मिटर। त्यसै गरी यतापट्टि यो भनेको तपाईँको यो मेमोरी कार्ड हाल्ने ठाउँ हो। यसबाट चाहिँ तपाईँहरूले डाटा ब्याकअप लिन सक्नुहुन्छ। अनि यो USB port हो, यसबाट चार्जिङ अथवा यसको सफ्टवेयर अपग्रेडेसन हुन्छ है। त्यसपछि त्यसै गरी अनि यहाँनिर यो सानो यो यसको यो ह्याङ्गरको लागि पनि छ फेसिलिटी, यहाँ हेर्नुहोस्। अब तल माथिको भागको हेरिसक्यौँ, अब तल हेरौँ। यो भनेको चाहिँ तपाईँको RJ45 टेस्टरको इन्ड हो है। तपाईँहरूले हार्डवेयर पार्ट्समा रहेको के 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 सबै हेरिसक्नुभयो होइन। अब म अन गरेर देखाउँछु यसलाई, यो अन हुँदैछ। यो यसको मेन मेनु हो होइन, तपाईँहरूले यहाँबाट सेलेक्ट गर्न सक्नुहुन्छ। ओटिडिआर फर्स्टमा ओटिडिआर, इभेन्ट म्याप सेकेन्डमा, थर्डमा अप्टिकल पावर मिटर, अनि त्यस पछाडि फोर्थमा VFL visual fault locator, त्यस पछाडि लेजर सोर्स, अनि त्यस पछाडि लेन्थ ट्र्याकर है, अनि त्यस पछाडि RJ45 sequence अनि सिस्टम। यो चाहिँ सिस्टम भनेको चाहिँ सेटिङ्स हो यसको है। अब हामी जाउँ है, ट्रेसिङ गरेर, ट्रेस गरेर प्र्याक्टिकल गरेर। यो चाहिँ हाम्रो प्याच कर्ड भयो, कनेक्ट गरेको छ है। अनि यहाँनिर यो चाहिँ 3 किलोमिटरको स्पुल फाइबर हो होइन, 3 किलोमिटरको। अनि यो गएर सिधै गएर यहाँ अर्को यो 2 किलोमिटरको हो होइन। अनि यहाँ यसरी आएर यिनीहरू दुईवटा चाहिँ होइन, यिनीहरू दुईवटा चाहिँ यहाँनिर कनेक्ट गरिएको छ। कनेक्ट गरेको छ भन्नाले I mean splice गरेको छ यो फुजिकुरा 60S है। यो ओटिडिआरमा गयौँ है हामी। ल, यो चाहिँ ट्रेस बटन हो। यसको प्यारामिटरहरू चाहिँ सबै अटोमा छ, तपाईँहरू पनि अटोमा राख्न सक्नुहुन्छ अथवा म्यानुअल गर्दा पनि भयो है। यो चाहिँ ट्रेस गर्ने सेट गर्ने बटन हो।
सेट हान्यो है, हो ट्रेसिङ हुँदैछ। सबै प्यारामिटरहरू अटोमा छ है त। यहाँ हेर्न सक्नुहुन्छ यो तपाईँको कर्सर छ, यसले मुभ गर्छ है, लेफ्ट राइटले यसरी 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 मुभ हुन्छ है। अनि तपाईँहरूलाई यो गर्दाखेरि ठिक लागेन भने यता अर्को पनि हुन्छ है, यसले आफै पनि जान्छ है, ए मुभ हुन्छ है यसरी। यहाँ चाहिँ तपाईँको यति हाम्रो 5 किलोमिटर स्पुल देखाएको छ होइन, यतिमा होइन, कम्प्रेस गरेर। अनि बिचमा चाहिँ तपाईँको रातो देखाएको छ नि, यो रातो भनेको चाहिँ तपाईँको यो दुईवटा बिचको जोइनिङ पोइन्ट हो। अघि पनि तपाईँहरूलाई भने मैले 3 किलोमिटर र 2 किलोमिटरको स्पुलको जोइनिङ पोइन्ट हो, स्प्लाइसिङ पोइन्ट हो। यो 3.11133 किलोमिटरमा छ है यो चाहिँ स्प्लाइसिङ पोइन्ट चाहिँ है। अनि तपाईँको स्प्लाइसिङ लस कति छ भन्दाखेरि यहाँ तल देख्न सक्नुहुन्छ 0.90, 0.90। हामी भिएफएलको यो पोर्टमा छौँ है, यहाँ माथि हेर्न सक्नुहुन्छ यो भिएफएलको पोर्टमा है, यता अप्टिकल पावर मिटरको पोर्ट हो यो चाहिँ, यो भिएफएलको। ल अब त्यो तपाईँहरूले यहाँबाट चलाउनु पर्छ यहाँ है, नर्मल फ्रिक्वेन्सी है यो चाहिँ, यसको नर्मल भयो भने नर्मल है, यो ब्लिङ्क गर्दैन नर्मल। यहाँ बल्यो है, म यसलाई क्लोज गरेर देखाउँछु। क्लोज गर्दा यस्तो हुन्छ है, अन भिएफएल अन। सिक्स नम्बरमा चाहिँ है लेन्थ ट्र्याकर भनेको यो चाहिँ तपाईँको RJ45 केबलको चाहिँ अब लेन्थ मेजर गर्नको लागि हो। यो तपाईँहरूलाई त्यति युज हुँदैन है। यो भनेको RJ45 sequence, यो चाहिँ एकदम मोस्टली युज हुने हो। तपाईँहरूलाई म यहाँ गरेर देखाउँछु यसको सिक्वेन्स मेजर गर्नको लागि है। टेस्ट ओके छ है, केबल लिङ्क नर्मल। ल यहाँ छुट्यायौँ, अब अहिले छुट्याएर यहाँ टेस्ट गर्दा ब्रेक देखाउँछ, हेर्नुहोस् न त। ल ब्रेक, फेरि यहाँ कनेक्ट गरिदिउँ, फेरि टेस्ट गरिदिउँ, ओके नर्मल है। ल लास्टको चाहिँ तपाईँहरूको यो चाहिँ लास्टको चाहिँ सिस्टम हो, सेटिङ्स हो होइन। यसको चाहिँ अब तपाईँहरूले भित्र गएर हेर्न सक्नुहुन्छ। यसको तपाईँहरूलाई के चलाउनु परेमा हामीलाई कल गर्न सक्नुहुन्छ है त। हस् त, धन्यवाद।